राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धीकरणसँग सम्बन्धित मामिलामा सोमबार कास्की प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय कास्की समक्ष अनुसन्धान प्रतिवेदन बुझाएको छ। लामिछाने पक्राउ परेको 60औं दिन प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको हो। लामिछानेलाई गत कार्तिक 2 गते प्रहरीले काठमाडौँको वनस्थलीबाट पक्राउ गरेको थियो। त्यस दिनको साँझ पक्राउ परेका उनलाई लामिछानेकै आग्रहमा गाडीबाट पोखरा लगिएको थियो। कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माका अनुसार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धीकरण तीनवटै कसुरमा सजाय हुनुपर्ने मागसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाइएको हो। रायसहितको अनुसन्धान प्रतिवेदन 600 पेज लामो छ। प्रहरीले लामिछानेसहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई प्रहार प्रतिवादी बनाउन राय दिएको छ। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको अधिकृतहरूले बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालयकी प्रमुख एवं न्यायाधिवक्ता ममता काफ्लेले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको बताएकी छन्। काफ्लेले आफूहरूले मङ्गलबारबाट उक्त प्रतिवेदन अध्ययन गर्ने र मुद्दाबारे निर्णय लिन 4 दिनको समय रहेको बताएकी छन्। जारी अनुसन्धान अन्तर्गत लामिछाने र अन्य आरोपित माथिको अनुसन्धान सम्पन्न गरेर 90 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान छ। उक्त 90 दिन शनिबार पुग्ने जनाइएको छ। गोर्खा मिडियाका पूर्व उपाध्यक्ष एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पक्राउ गरेको दिन 6 असोजलाई पहिलो दिन मानेर लामिछानेको म्याद मिलान भएको थियो। पटक पटक म्याद थप गर्दै अनुसन्धान गरिरहँदा 9 दिन मात्र बाँकी रहेकोमा गत बिहिबार जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 5 दिन हिरासतमा राख्न आदेश दिएको थियो। अब लामिछानेलाई 8औं पटक म्याद थप गर्न भोलि मङ्गलबार अदालत लैजानुपर्छ। त्यसपछि मात्र 4 दिन बाँकी रहनेछ। उक्त अवधिसम्म अदालतमा मुद्दा टेकाउनै पर्छ। काफ्लेका अनुसार अभियोग पत्र दायरपछि पनि अदालतमा थुनछेक बहसमा 3-4 दिन लाग्ने सम्भावना छ। प्रतिवादीका तर्फबाट कतिजना वकिलले थुनछेक बहसमा भाग लिन्छन् र अदालतले कति समय छुट्याउँछ त्यसमा भर पर्छ। थुनछेक बहसपछि अदालतले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरौटीमा वा शुद्ध तारिखमा रिहा गर्ने एक आदेश दिनेछ। उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आए लामिछाने कास्की कारागारमा चलान हुनेछन्। लामिछानेमाथि पोखराको सूर्यदर्शन सहित काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीबाट गोर्खा मिडियामा करोडौं रकम लगेर अपचलन गरेको अभियोग छ। कास्की प्रहरी हिरासतमा रहेकै बखत लामिछानेलाई सम्बन्धित जिल्लामा समेत लगेर बयान लिइएको छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 200 भन्दा बढी मानिसमाथि कृत्य र संगठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कृत्यमा मात्र मुद्दा अघि बढाउने निर्णय गर्यो। लामिछानेको हकमा पनि त्यस्तो हुन सक्छ। सजाय हुँदा कस्तो हुन सक्छ? सहकारी ऐनमा ठगीका घटनामा 1 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवानादेखि बढीमा 10 वर्षसम्म कैदको व्यवस्था राखिएको छ। उक्त ऐनमा कसुर हेरी विभिन्न अवस्थाका आधारमा सजाय घटी वा बढी राखिएको देखिन्छ। लामिछानेको हकमा यदि उनी विरुद्ध सहकारी ठगीसँगै संगठित अपराधको पनि मुद्दा अघि बढाइएमा र उनी दोषी प्रमाणित भएमा सजाय पनि बढी हुने देखिन्छ। संगठित अपराध भनेको अन्य कुनै अपराधलाई सामूहिक र योजनाबद्ध रूपमा गरेको प्रमाणित भएको अवस्था हो भन्ने गरिन्छ। त्यस्तो अवस्थामा जुन कसुर गरेको हो त्यसको 50% देखि 1.5 गुणासम्म सजाय हुन सक्ने कानुनी व्यवस्था छ। उनीमाथि सम्पत्ति शुद्धीकरणको मुद्दा पनि अघि बढाइएकोमा र दोषी प्रमाणित भएमा सजाय थप बढी हुने देखिन्छ।